बल्खु खोला उता किर्तिपुर मैत्रीनगर फाँटबाटै बगेर आउँछ र उता बल्खु कोरिडोर चाहिँ बनिसकेको अवस्थामा पनि यता कुलेश्वर क्षेत्रमा भने अझै बल्खु खोला चाहिँ धेरै नै मिचिएको अवस्था छ। र सो भन्दै उता काठमाडौँ महानगरपालिकाले बल्खु खसी बजारको भाटभटेनीबाट चाहिँ ट्र्याक खोल्दै खोल्दै आएको छ र दुईतर्फी दुवैतिर चाहिँ ट्र्याक खोल्ने चाहिँ योजना रहेको महानगरको भनाइ छ। र सोही क्रममा अहिले हामी कुलेश्वरको मध्य भागतिर आइसकेका छौँ। यसरी डोजरले चाहिँ एकतर्फी बाटो खोल्दै खोल्दै, ट्र्याक खोल्दै खोल्दै अगाडि बढेको स्थिति छ। र यो बल्खु खोला हामी देख्न सक्छौँ साइडमा र कतै कतै ट्र्याक खोलिएको छ, सडक पनि बनेको छ, पिच पनि भएको छ भने कतै कतै भवन पनि छन् र कतैको खेतबारी छ, कसैको गाराजहरू छ आदि इत्यादिले गर्दाखेरि वर्षौँ वर्षदेखि नै यो ट्र्याक चाहिँ यसरी मिचिएको अवस्था छ। र अहिले चाहिँ महानगरले चाहिँ अब हरेक ट्र्याक दुवैतर्फ चाहिँ खोल्ने चाहिँ योजना बनाएको छ र खोलिसकेपछि टेवावालहरू लगाउने र दुईतर्फी सडकहरू चाहिँ सुचारू गर्ने र वरिपरिको क्षेत्रलाई चाहिँ अझै हरियो हराभरा बनाउने चाहिँ योजना रहेको बताइएको छ। र सोही क्रममा आज यसरी यो मध्य कुलेश्वरको यो भागमा चाहिँ अहिले चाहिँ महानगरको डोजर आएको छ र हामी यता देख्न सक्छौँ एडभान्स इन्जिनियरिङ कलेजको भवन, यस्तो अवस्था चाहिँ रहेको छ बल्खु कोरिडोर सडकको।
हो, अहिले हामीले ठ्याक्कै उहाँहरूलाई 10 मिटर भनेर 10 मिटर होइन, हामी अहिले ट्र्याक खोल्दैछौँ।
हजुर।
र यो ट्र्याक खोलिसकेपछि हामी उहाँहरूलाई नै साक्षी राखेर, जो जो आउनुहुन्छ जग्गा धनी उहाँहरूलाई नै साक्षी राखेर हामी उहाँहरूलाई चिन्ह लगाइदिन्छौँ, बाँकी काम उहाँहरूले नै गर्नुहुन्छ।
यो 10 मिटर भन्ने कुरा चाहिँ अहिले जुन सर्वोच्च अदालतको निर्णयपछि सरकार आफै पनि भ्याकेटमा गएको छ होइन, कतिपय स्थानीय आन्दोलित भइसके, त्योभन्दा अगाडिको मापदण्ड हो कि त्यही अनुसारको मापदण्ड हो?
मलाई लाग्छ त्यही सर्वोच्च अदालतको निर्णयलाई टेकेर होला।
हो, ठिक छ, जे होस् सम्बन्धित निकायले जे फैसला गर्छ त्यही अनुसार नाप नक्सा गर्नुहुन्छ यहाँहरूले।
हो, अहिले 10 मिटर चिन्ह लाउँछौँ।
हजुर,
भोलि सरकारले अहिले पुनरावलोकनमा गएको सर्वोच्च अदालतको निर्णयलाई बदर गरी पाऊँ र जनताहरूको धेरै क्षति हुने भयो भन्ने हिसाबले गएको हिसाबमा सर्वोच्चले पुनरावलोकन गर्यो भने अहिले 10 मिटर भए पनि त उहाँहरूको जग्गा त यथावतै रहिहाल्छ नि, सरिहाल्छ नि।
रहिहाल्छ। हो।
भोलि 6 मिटर भनिदियो भने त 4 मिटर सर्यो नि त, उहाँहरूकै जग्गा हो नि त त्यो।
त्यहाँ नजिकै जाँदा त एमालेको पुरानो मुख्यालय पनि रहेछ बल्खुको होइन, मदन नगर। त्यहाँ चाहिँ महानगरले आँट गर्छ कि गर्दैन होला भन्ने प्रश्न पनि छ।
त्यहाँ पुगेपछि थाहा हुन्छ।
हजुर।
त्यहाँ पुग्नै नपाइकन पहिल्यै त्यसको उत्तर दिन भन्दा पनि त्यहाँ पुगिसकेपछि थाहा हुन्छ।
हजुर हजुर।
ताकि यो बाटो सबैको लागि हो भनेपछि उहाँको लागि पनि हो भन्ने हिसाबले उहाँहरूले आफैले खाली गर्नुहुन्छ भन्ने पूर्ण विश्वस्त छु म।
हजुर,
देशको रिपुटेड पार्टीको नाताले पनि उहाँलाई हामीलाई भन्दा धेरै त्यो बाटो खोल्नाले उहाँलाई बढी सहजीकरण हुन्छ भन्नेमा छु म चाहिँ।
एकदमै। यो अवस्थामा यी कुराहरू जुन बाटो खन्नेका कुराहरू भइरहँदाखेरि अब यो जुन जति साइट हो त्यसमा चाहिँ यहाँहरूको साइट क्लियर भइदियो, ठाउँ खाली भइदियो, कसैले अवरोध भएन भने तपाईँहरू कति दिनमा सक्नुहुन्छ यो काम?
अब बल्खु छिचाल्नलाई हामीलाई लगभग 3 दिन जति लाग्ला। खासै संरचना छैनन्। बल्खु मुखैमा र त्यो एमाले पार्टी कार्यालयको एउटा बिल्डिङ छ। उहाँहरूले सम्भवतः बल्खुको बासिन्दाहरूले चाहिँ म आफै मापदण्डमा परेको संरचना म आफै हटाउँछु भन्नुभएको छ, मलाई कमिटमेन्ट पनि गर्नुभएको छ। र जहाँसम्म लाग्छ सबैले सबैको एकमतै होला भन्छु। यो बाटो खोल्ने कुरामा सबैलाई बाटो चाहिन्छ भन्ने हिसाबमा सबै जनता र सबै जग्गा धनी एकमतै भएर यो बाटो खोलेकोमा हर्षोल्लास मनाउनुहुन्छ होला। यो खोलिसकेपछि हाम्रो चाहिँ भनाइ के हो भने यो बाटो अहिले ट्र्याक खोल्ने मात्रै होइन, यसलाई छिटोभन्दा सकेभन्दा छिटो महानगरपालिकाले यसलाई द्रुत गतिमा यो बाटो बनाएर पब्लिकलाई गाडी हिँड्ने बाटो नै यो अहिले ट्राफिकको कोलाहल र यो करिडोर खोलिदिँदाखेरि ट्राफिकको भोलम, काठमाडौँको भोलम मलाई लाग्छ 15% यहाँबाट घट्छ यो बाटो खोलिदियो भने।
हजुर हजुर।
त्यो भनेको त नेपाल सरकारको एउटा नेपाल प्रहरी मातहतमा रहेको उपत्यका ट्राफिक प्रहरीलाई नै सहजीकरण हो नि त।
हो, सबै निकाय पोजिटिभ छन् त्यसो भए।
सबै निकाय यो अहिले यो करिडोर खोल्नलाई चाहिँ मलाई यहाँ तिक्तता होला जस्तो काहीँ पनि लाग्दैन।
बल्खु कोरिडोरमा पसेको छ आज काठमाडौँ महानगरपालिकाको डोजर। बल्खु कोरिडोर कुलेश्वर काठमाडौँमा।
एक साइडबाट चाहिँ ट्र्याक खोलेपछि पछि चाहिँ महानगरले चाहिँ अब सडक बनाएर चाहिँ दुईतर्फी सवारी चाहिँ सञ्चालन गर्ने चाहिँ भावी योजना बनाएको छ। तर अहिले चाहिँ तत्कालै जुन जुन ठाउँमा चाहिँ ट्र्याक खोल्नुपर्ने हो र त्यो ठाउँमा चाहिँ ट्र्याक खोल्नका लागि यसरी काम अघि बढिरहेको छ। र उदाहरणको लागि यही ठाउँ भयो, यहाँ चाहिँ खोला यो साइडमा भयो, यता चाहिँ बारी थियो अथवा मानिसको घरटहरा थियो र तिनलाई हटाएर चाहिँ अहिले यो खोला छेउ कोरिडोर चाहिँ ट्र्याक खोल्ने मात्रै काम चाहिँ अघि बढेको छ। र उता भाटभटेनी खसी बजारबाट चाहिँ यो काम सुरु हुँदै यहाँसम्म आएको छ। र एकतर्फी दुईतर्फी जतातिर बिल्डिङहरू ठुला ठुला छैनन् त्यहाँ चाहिँ यसरी ट्र्याकहरू खोल्ने काम भएको छ। ठुला घरहरूमा चाहिँ चिन्ह लगाउने र स्वयं घरधनीलाई भत्काउने चाहिँ महानगरले भनेको छ र सोही अनुरूप काम अघि बढिरहेको अवस्था कुलेश्वर काठमाडौँमा।
उतापट्टि भोलि खोल्ने बेला बाँध होला, यो बाँध्दैन अहिले।
यो बारीमा डोजर लागेको छ र उताको बाटो र अब यताको बाटो चाहिँ